Yamaha MT-15
एउटा hyper naked street fighter bike हो।
Yamaha MT-15 R15 V3 को नेकेड भर्जन हो, जसमा स्टाइलिङ भने बिगर MT-15 सिरिजबाट इन्सपायर्ड भएर बनेको छ।
If you don't know what MT actually stand for is
master of torque, जुन एउटा सानो सिसी तर स्पिड लभरको लागि one of the top notch bike मध्येमा एउटा हो। Moreover, it is known for sleek and aggressive design. Unfortunately, MT-15 BS4 discontinue गरेर BS6 version Nepali मार्केटमा ल्याएको छ, जुन राम्रो कुरा हो। Yamaha MT-15 BS6 competes against Yamaha R15 V3, Bajaj Pulsar NS 200 ABS FI and TVS Apache RTR 200 4V BS6 compare to a power. लुक्समा बाइकको लेन्थ छोटो र सानो बाइक देखिने भएको कारणले हेभी वेट भएको मान्छेलाई भन्दा सानो बडी भएको कलेज स्टुडेन्टको लागि र सिङ्गल राइडको लागि यो बाइक फिट देखिन्छ due to its pillion seats and the size of the bike. MT-15 bike कतै लङ टुरको लागि अथवा पिलियनको लागि बनेको त हुँदै होइन र हेभी वेट पर्सनको लागि पनि बनेकै होइन। It is for those who are beginners and no much responsibility to transfer घरको सामान यता र उति।
गफ धेरै भयो यार, बाइकको बारेमा सुनाउ न।
Okay. Without any delay, let's start with Yamaha MT-15 specification. Yamaha MT-15 BS6 is powered by single cylinder 4-stroke 4 valve liquid cooled HOSC FI engine, जसले गर्दा जस्तोसुकै चिसोमा पनि सजिलै स्टार्ट नहोला भन्ने कुरै छैन। 155 cc को powerful engine can generate a max power of 18.5 PS at 10,000 RPM and a max torque of 13.9 Nm at 8500 RPM, which delivers an extra punch in the high RPM. Moreover, it is mated to a 6-speed gearbox with an assist and slipper clutch, जुन अरू लो सीसी बाइकमा यस्तो फिचर्स रियरली भेटिन्छ। MT-15 को लिक्विड कुलिङ सिस्टमले गर्दा इन्जिनमा हिटिङ प्रब्लम भने आउँदै आउँदैन र यसमा सेल्फ स्टार्टर मात्र रहेको छ। MT-15 155 cc को पावरफुल इन्जिनको टप स्पिडको कुरा गर्नुपर्दा कम्पनीले क्लेम गरे अनुसार 118 किलोमिटर पर आवर रहेको छ, बट राइडरको एक्सपिरियन्स अनुसार it has a top speed more than 130 kilometer per hour, which is amazing. यो बाइकमा मात्र 10 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ, तर पनि यसको माइलेज भने 45 किलोमिटर पर लिटर रहेको छ, जुन कम्पनीले क्लेम गरिएको माइलेज हो, तर राइडरको एक्सपिरियन्स अनुसार 50 किलोमिटर पर लिटरसम्म पनि पाउन सकिन्छ भनेको छ, which is totally depend upon the riding style of riders. यसको फ्रन्ट टायरको डाइमेन्सनको कुरा गर्नुपर्दा फ्रन्ट टायर 100/80 र 17 इन्चको डिस्क रहेको छ भने रियर टायर भनेको 140/70 R17 disc रहेको छ, जुन दुवै टायर ट्युबलेस हो भने यसमा braking system single channel ABS fit गरिएको छ, जसले गर्दा स्पिडमा पनि ब्रेकिङ सिस्टमले राम्रोसँग काम गर्दछ, which is best for safety purpose. जब हामी नर्मल एक्सट्रिम अफरोडको कुरा गर्दछौँ, we notice कि यसको सस्पेन्सन र सिट कस्तो छ। यसमा फ्रन्टमा टेलिस्कोप फोर्क सस्पेन्सन रहेको छ भने साँच्चै भन्नुपर्दा MT-15 को सस्पेन्सन र seat is not good as we expect based on the price of this bike. भन्ने हो भने यो बाइक 155 cc को भए नि यतिको महँगो प्राइस भनेको यसको डिजाइन, ड्युरेबिलिटी र इन्जिनलाई हो। यसको सिट हाइट 810 mm र मात्र 138 kg को कर्ब वेट भएको कारण खासै धेरै हाइट नभएकोले पनि सजिलै राइड गर्नुको साथै लाइट वेटले गर्दा पनि कन्ट्रोलिङ गर्न अझ इजी हुन्छ। MT-15 को ग्राउन्ड क्लियरेन्स 117 mm रहेको छ। साथै बाइक छोटो भएको कारण एक्सट्रिम अफरोडमा पनि छोएला भन्ने डर भने हुँदैन। So you can ride on both on road and off road, but यसको सस्पेन्सन र सिटले गर्दा हल्का कम्फर्टेबल भने फिल नहोला। Otherwise, for the beginners, it is one of the top-notch bike in design, durability and the power, even in the low CC segment list. And another thing is, जब हामी केही चिज किन्छौँ भने हामीले कलर अनुसार पनि रोज्ने गर्छौँ। त्यस्तै गरी यो बाइक पनि धेरै कलरमा आएको छ। 2024सम्म आइपुग्दा MT-15 हामीले metallic black, matte blue, ice flow, neon green कलरहरूमा पाउन सक्छौँ, जुन एकदमै खुसीको कुरा हो, because color and the design with a perfect body size gives a killer looks while riding on roads. यसको फिचर्सको कुरा गर्नुपर्दा hyper naked sport styling, VVA यानि कि भेराइबल भल्भ एक्चुएसन रहेको छ। यसको मतलब यसमा दुईवटा इन्टेक भल्भ क्याम हुन्छ, जुन एउटा लो रेन्ज आरपिएम वा मिड रेन्ज आरपिएमको लागि रहेको छ भने अर्को हाई रेन्ज आरपिएमको लागि रहेको छ, जुन 7400 आरपिएममा पुगे पनि यसले पावरलाई मेन्टेन गरिरहेको हुन्छ, जसको कारण हाई गियरमा पनि तपाईँले पावर ल्याग भएको फिल गर्नुहुन्न। त्यसै गरी बाई फङ्सनल एलइडी हेडलाइट रहेको छ। बाई फङ्सनल एलइडी हेडलाइट भनेको मतलब high and low beam has been integrated into the one single compact unit, जुन तपाईँले राति पनि कन्फिडेन्सका साथ चलाउन सक्नुहुन्छ। यदि रियर इन्डमा हेर्ने हो भने it has a rise LED taillight, जसले गर्दा रियर इन्डबाट पनि राम्रो लुक्स देख्न सक्छौँ। त्यसै गरी multifunction negative LCD meter, 6 speed with assist and slipper clutch, side stand engine cut off switch, dual disc brake and single channel ABS, front disc with ABS, जसले तपाईँको ब्रेकिङ पर्फर्मेन्सलाई इम्प्रुभ गरेको छ, जसले गर्दा स्पिडमा पनि स्टेबिलिटी र राम्रो कन्ट्रोलिङ भइरहेको हुन्छ without wheel lockups and skidding even in the slippery condition. त्यसै गरी तपाईँले यो बाइकमा रियल रेडियल टायर पनि पाउन सक्नुहुन्छ, जुन रोडमा कुदाउँदा राम्रो ग्रिप र कन्फिडेन्स प्रदान गर्दछ, जसले गर्दा अझ छुट्टै मजा आउँछ। र यसको प्राइसिङको कुरा गर्ने हो भने Rs 5,28,900 for white and CYW and Rs 5,24,900 for normal रहेको छ। Based on the power, design and durability, pricing is ठिकठाकै भनौँ, बट पर्सनली मलाई लागेको यसको seat comfort for a long ride is not so good based on the pricing र पिलियनको लागि त बनेको हुँदै होइन। So if you have responsibility to transport घरको सामान र मान्छे यताउति, then त्यसको लागि बनेकै होइन जस्तो लाग्छ, because of the small space for the pillion र हेभी वेट भएको मान्छेलाई बाइक सानो भएको कारणले अलिक सुहाउँदैन पनि। Finally, finally, finally.